डेडिकेटेड र ट्रङ्क लाइनको प्रयोग गरे बापतको बक्यौता रकम तिर्न अटेर गरेका उद्योगीहरू विरुद्ध निर्मम बनेको नेपाल विद्युत प्राधिकरणले आज 19 उद्योगको बिजुली काटेको छ। मंगलबार 6 उद्योगको बिजुली काटेको प्राधिकरणले 25 उद्योगबाट करिब 8 अर्ब रुपैयाँ बक्यौता उठाउन बाँकी छ। यसै विषयमा हामीले नेपाल विद्य्त प्राधिकरणका कार्यकारी निर्देशक मनोज सिलवालसँग विशेष कुराकानी गरेका छौँ।
कति उद्योगले कति तिर्न बाँकी छ, कति तिरे र कति उठ्न बाँकी छ, अवस्था के छ, यसको फ्याक्ट फिगर के छ र नतिर्नेको हकमा तपाईँहरू के गर्दै हुनुहुन्छ?
मैले अब तपाईँलाई सुरुबाट अलिकति भन्नुपर्दाखेरि प्राधिकरणले विगतदेखि नै यो डेडिकेटेड ट्रङ्कको बक्यौता महसुल असुल उपर गर्नलाई काम गर्दै आइरहेको हो र विगतको सरकारको पालामा प्राधिकरणले आफ्नो तर्फबाट अथक प्रयास गर्यो, तर विभिन्न निकायहरूबाट प्राधिकरणले सोचे जतिको सहयोग पाउन सकेन र त्यति बेला हामीले थालेका काम कारबाहीहरू अलिकति निष्प्रभावी बन्न पुगे। र पछिल्लो समयमा जुन अहिलेको वर्तमान सरकारले आउने बित्तिकै वर्तमान सरकारले के निर्णय गर्यो त भन्दाखेरि वर्तमान सरकारभन्दा पनि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका मन्त्रीज्यूले के निर्णय गर्नुभयो भन्दाखेरि अब डेडिकेटेड र ट्रङ्कको महसुल तत्काल उठाउनुपर्छ भन्ने उहाँले चाहिँ निर्णय गर्नुभयो। त्यही अनुसारको पत्र हामीलाई प्राप्त भयो र त्यो पत्र प्राप्त हुनसाथ हामीले असोज 9 गते हामीले सञ्चालक समितिबाट चाहिँ एउटा निर्णय गऱ्यौँ। हामीले निर्णय गर्दा के गर्यौँ भन्दाखेरि तपाईँको यो चाहिँ डेडिकेटेड ट्रङ्क चाहिँ बाट विद्युत उपभोग गर्ने उपभोक्ताहरूलाई 21 दिनको हामीले समयावधि दियौँ र त्यस अवधिमा उहाँहरूलाई हामीले चाहिँ तपाईँहरूलाई 28 किस्तासम्म हामी चाहिँ किस्ताबन्दी सुविधा दिन्छौँ, महसुल तिर्न आउनुहोस् भनेर हामीले सार्वजनिक रूपमा आह्वान गऱ्यौँ। र त्यसरी आह्वान गर्दाखेरि हामीलाई 14जना उद्योगीहरू चाहिँ किस्ताबन्दीमा महसुल तिर्न राजी भएर उहाँहरूले किस्ताबन्दीमा महसुल तिर्नुभयो। र त्यसभन्दा अगाडि नै 10वटा उद्योगीहरूले हामीसँग कुल 57वटा 58वटा उद्योगीहरू हामीसँग चाहिँ डेडिकेटेड र ट्रङ्कको चाहिँ विद्युत महसुल बक्यौता रहेका उद्योगीहरू हुनुहुन्थ्यो। त्यसमध्ये मैले भने तपाईँलाई 14वटा किस्तामा आउनुभयो, 10वटाले पहिले नै तिरिसकेका थिए। तपाईँको त्यस्तै दुईवटा उद्योगीहरूको हामीले डाबर नेपाल र अर्को एउटा उद्योगको हामीले उहाँहरूको धरोटीबाट असुल उपर गऱ्यौँ र अनि हाम्रो 6वटा विभिन्न उद्योगहरूले चाहिँ सम्मानित अदालतबाट यो चाहिँ लाइन नकाट्नलाई अन्तरिम आदेश लिएर बस्नुभएको छ। त्यो छोडेर 25वटा उद्योगीहरूले चाहिँ बक्यौता महसुल नतिरेको अवस्था हो। र त्यसमध्ये हामीले 6वटा उद्योगको लाइन अस्ति हामीले काट्यौँ। हामीले त्यो 6वटा चाहिँ हामीले के गर्यौँ भन्दा सबभन्दा ठुला ठुला उद्योगहरूको चाहिँ हामीले लाइन काट्यौँ र 25वटा उद्योगहरूको चाहिँ कुल बक्यौता कति थियो भन्दाखेरि 5 अरब 48 करोड थियो। ती 6वटा उद्योगहरूको मात्रै 4 अरब 29 करोड थियो, 6वटा उद्योगको मात्रै काटेकोमा।
काटेको हो।
र हामीले उहाँहरूलाई पहिले किन काट्यौँ त भन्दाखेरि एक त उहाँहरू ठुला ठुला उद्योग र दोस्रो कारण त के हो त भन्दाखेरि यसरी लाइन काटिसकेपछि बाँकी उद्योगीहरू चाहिँ तिर्न आउनुहुन्छ कि भन्ने हाम्रो चाहिँ एक्सपेक्टेसन थियो र त्यही अनुरूप हामीले त्यो उद्योगीहरूसँग हाम्रा वितरण केन्द्रहरूले क्षेत्रीय कार्यालय, मतलब हाम्रो क्षेत्रीय भन्दैन अहिले त प्रादेशिक कार्यालय भन्छ, प्रादेशिक कार्यालयले सम्पर्क नै गर्नुभयो र अहिलेसम्म चाहिँ तिर्न नआएको अवस्था छ। भन्दाखेरि अहिलेसम्म अब 25वटा उद्योगमध्ये 6वटाको काटियो, अब बाँकी अब हामीसँग चाहिँ तिर्न नआएको 19वटा उद्योगहरू मात्रै हुनुहुन्छ है। अब यो न्यारो डाउन हुँदै गएको छ, 57 उद्योगबाट अब हामी चाहिँ 25मा झऱ्यौँ भन्दाखेरि अरू उद्योगी साथीहरूले त्यो चाहिँ रियलाइज गरेर उहाँहरूले तिर्दै आइराख्नु भएको छ, तिर्नुभयो। 10वटाले क्लियरै गर्दै तपाईँको चाहिँ 14वटा किस्ताबन्दीमा आउनुभयो। हेर्नुहोस्, दुईवटाको हामीले त धरोटीबाट असुल उपर गऱ्यौँ, 6वटा अन्तरिम आदेश आएर लिएर बस्नु भएको छ। भन्दाखेरि अब हामीसँग 25 मध्ये 6वटाको लाइन काट्यौँ, अब हामीसँग 19वटा उद्योगहरू हुनुहुन्छ जो चाहिँ तिर्न आउनु भएको छैन। हामीले आजसम्म पर्ख्यौँ उहाँहरूलाई, अब हामी क्रमशः उहाँहरूको लाइन पनि काट्दै जान्छौँ। र एउटा कुरा फेरि यहाँहरूको चाहिँ यो टेलिभिजन मार्फत मैले चाहिँ सम्पूर्ण अब हाम्रो चाहिँ यो उपभोक्ता आदरणीय उपभोक्ताहरूलाई भन्नै पर्ने हुन्छ, प्राधिकरणको उद्देश्य लाइन काट्ने होइन, बक्यौता असुल उपर गर्नुपर्छ र बक्यौता असुल उपर गर्नलाई अरू कुनै बाटो नभएर अन्तिम विकल्पको रूपमा मात्र हामीले लाइन काट्ने हो। नभए हामीले हरेक किसिमका प्रयत्नहरू गरेका हौँ, हामीले विभिन्न निकायमा हामीले धायौँ सकभर लाइन काट्न नपरोस्, हाम्रो बक्यौता असुल उपर होस् भनेर। र चाहिँ कतैबाट पनि ती कुराहरू चाहिँ कतैबाट चाहिँ हरेक प्रयास गर्दाखेरि पनि बक्यौता असुल उपर हुन नसकेको अवस्थामा अनि हामीलाई प्राधिकरणको ऐन नियम विनियमले दिएको चाहिँ अधिकार प्रयोग गरेर उहाँहरूको लाइन काटेको हौँ हामीले।
हजुर, जस्तै तपाईँले भन्नुभयो घट्दो क्रममा छ, 58बाट 25मा पुग्यो, 25मा 6वटाको काट्यौँ हामीले, 6वटा सम्पर्कमा अझै आउनु भएको छैन, 19वटाले पनि तपाईँले दिएको सूचना या तपाईँले दिएको प्रस्ताव र जुन सुविधा छ 28 किस्तासम्ममा जान सक्ने सुविधा छ त्योलाई पनि हामी पालना गर्छौँ भनेर पनि आउनु भएको छैन। यी सबै ठुला उद्योगिक व्यवसायहरू हुन् या कुन स्तरका व्यवसायहरू हुन् र किन अटेर गरेका हुन् जस्तो लाग्छ?
अब यस्तो छ, यसमा अब हामीले पनि कतिपय कुराहरू चाहिँ पत्र पत्रिकालाई नै भर पर्नुपर्ने हुन्छ। कतिपय सूचनाहरू कतिपय उद्योगीहरूले चाहिँ अब आफ्नो नाम खुलाउन चाहँदैन, हामीसँग चाहिँ कतिपय कुरा गर्न चाहनुहुन्न। जस्तो अब अस्ति 14वटा उद्योगहरू किस्ताबन्दीमा आएकाहरूले पनि के भनेको छ भने दुई चारजना उद्योगहरूले हाम्रो नाम चाहिँ नभनिदिनुहोस् है भन्नुभएको छ। भन्दाखेरि उहाँलाई एक किसिमको त्रासमा राख्ने कारोबार पनि भइरहेको छ ठुल्ठुला उद्योग व्यवसायहरूबाट। र मैले त एक दुईवटा चाहिँ पत्रिकामा पढेँ पनि, तपाईँको चाहिँ केही ठुला भन्यो उद्योगीहरूले चाहिँ तपाईँहरू खबरदार पैसा तिर्नु होला है, पैसा नतिर्नुहोस् भनेर तिर्न तयार भएका उद्योगीहरूलाई पनि भाँडेको कुरा हामीले सुन्नमा आएका छौँ हामीले। तर अहिलेको हाम्रो लागि सकारात्मक पक्ष के छ भनेदेखि सरकारबाट हामीलाई चाहिँ पूर्ण सहयोग छ हामीलाई। त्यसकारण यो पालि चाहिँ हाम्रो बक्यौता उठ्छ भन्ने कुरामा मलाई विश्वास छ।
बत्ती कहिले काटिदिनुहुन्छ? आजै 19वटाको
आज हामी क्रमशः काट्छौँ, आजदेखिबाट सुरु गर्छौँ।
आजबाट सुरु गर्नुहुन्छ? आज बेलुकाबाट सुरु हुन्छ?
हजुर, आजबाट हामी सुरु गर्छौँ क्रमशः।
आज कसको काट्दै हुनुहुन्छ?
म त्यस्तो यो भनेर ठ्याक्कै यो नभन्दिनँ, हामीले हाम्रो सिस्टम पनि हेर्नुपर्छ। हाम्रो सिस्टम हेर्नु सङ्ख्या यदि ठ्याक्कै पनि 19वटा लाइन हो काट्नमा कि चाहिँ अब हामीले सायद आज चाहिँ दुई चारवटा काट्दा भोलि अर्को तिर्न पाइहाल्छन् कि होइन, तर क्रमशः काट्ने नै होला।
भनेको कतिवटाको सङ्ख्या भन्नुहोस् न। आजबाट काट्न सुरुवात हुन्छ, अवस्था हेर्नुहुन्छ त्यसको चाहिँ भोलि चाहिँ सम्पर्कमा आएर फेरि तिर्नेहरू आउन सक्ने सम्भावनालाई पनि आकलन गर्न पर्यो। भनेको सुरुवात चाहिँ आजसम्मको समयमिति थियो, आज
आज हामी काट्छौँ, आजबाट फेरि सुरु गर्छौँ। र यसमा हामीले तपाईँलाई अर्को कुरा पनि जानकारी गराउँ, हामीले काटिएका उद्योगहरूले र तपाईँको नकाटेका उद्योगहरूले तपाईँको चाहिँ पैसा बुझाउन आउनुहुन्छ कि भनेर हामीले चाहिँ यो बिदाको दिन पनि हामीले काउन्टरहरू चाहिँ खुला राख्यौँ। र अहिले पनि काटिएका उद्योगी साथीहरू आएर चाहिँ लाइन हाम्रो पहिलो किस्ता मात्रै तिर्नुहुन्छ भने हामी आधा घन्टामा लाइन जोडिदिन्छौँ। मैले अघि नै पनि भने लाइन काट्नु हाम्रो उद्देश्य होइन, हामी त विद्युत बिक्री गर्न बसेका हौँ होइन। त्यसको चाहिँ त्योसँग जोडिएका पक्षहरूसँग हामी चाहिँ राम्रोसँग जानकार छौँ। रोजगारका विषयहरू होलान्, उत्पादनको विषयहरू होलान्, निर्यातका विषयहरू होलान्, ती सबै कुरासँग हामी जानकार छौँ। तर चाहिँ बक्यौता हामीले असुल गर्नैपर्छ मेरो लागि अथवा चाहिँ प्राधिकरणको लागि भन्नुपर्दाखेरि तपाईँको हामीसँग अहिले 60 लाख ग्राहक छन्। 60 लाख ग्राहकलाई म जस्तो व्यवहार गर्छु ठुला उद्योगीलाई नै मैले गर्ने व्यवहार त्यही नै हो।
समान।
अरू ग्राहकलाई हामी चाहिँ 60 दिन 70 60 दिनसम्म चाहिँ बक्यौता तिरेन भने हामी लाइन काट्छौँ भने उहाँहरूले पनि छुट दिएर बसिराख्न सक्दैनौँ हामी।
अब तपाईँले आज बत्ती काट्दैछौँ भनेर भन्दै गर्दाखेरि 6वटाको काटिसकेपछि केही ठुला उद्योगिक व्यवसायहरू, ठुला घराना भन्छु म, उहाँहरूले प्रतिक्रिया दिइसकेको अवस्था छ, हामी तिर्दैनौँ र अरूलाई पनि नतिर्न आह्वान गरेको कुरा आइसकेको छ हो। अब तपाईँको चाहिँ उहाँहरू संवादमा आउनु भएको छैन, किन यति धेरै गैर जिम्मेवार बनिरहनु भएको छ? यसको पनि आकलन, यसको महसुस गरेर होला नि प्राधिकरणले, या यो भोलि काटिसकेपछि जुन अवस्था सिर्जना आउँछ त्यसको आकलन गर्नुभएको छ तपाईँहरूले, फेरि के छ?
यस्तो छ तपाईँको, मैले तपाईँको चाहिँ 60 लाख ग्राहकले जस्तो व्यवहार गर्ने उहाँहरूले त्यस्तै व्यवहार गर्ने हो। त्यसकारण हामीले चाहिँ हाम्रो उद्देश्य विद्युत आपूर्ति गर्ने पनि हो र विद्युत चाहिँ उहाँहरूले खपत गरेको विद्युतको महसुल असुल गर्ने पनि हो।